तपाईको गुगल एकाउन्ट अरू कसैको मोबाइल, कम्प्युटर अथवा ल्यापटपमा लगइन त भएको छैन, अथवा तपाई आफैले कुनै डिभाइसमा लगइन गरेर बिर्सनु त भएको छैन। यदि त्यस्तो हो भने चाहिँ तपाईको गुगल एकाउन्ट मिसयुज हुन सक्छ। त्यसैले गर्दाखेरि तपाईले अब आफ्नो डिभाइसदेखि नै मजाले के गर्न सक्नुहुन्छ भन्दाखेरि कुन कुन मोबाइल कम्प्युटरमा लगइन भएको छ भनेर हेर्न सक्नुहुन्छ र त्यसलाई त्यहाँबाट नै के गर्न सक्नुहुन्छ, लगआउट गरिदिन सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ तपाईले के गर्नुहोला भन्दाखेरि आफ्नो मोबाइलको जस्ट गुगलमा जानुहोला। गुगलमा गइसकेपछि माथि प्रोफाइल आइकनमा क्लिक गर्नुहोला राइट साइडको टपमा। त्यसपछि यहाँनिर म्यानेज your Google account भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा जस्ट क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले जस्ट यहाँनिर सेक्युरिटी भन्ने अप्सन देख्न सक्नुहुन्छ, यतापट्टि यो सेक्युरिटीमा क्लिक गर्नुहोला। सेक्युरिटीमा क्लिक गरिसकेपछि स्क्रोल डाउन गरेर तल जानुहोला। यहाँनिर चाहिँ where you are sign in भनेर देखाएको छ। त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ वान सेसन अन आइफोन भनेर देखाएको छ, यो चाहिँ मेरो आफ्नै मोबाइल हो। र त्यसपछि अलिक तलतिर तपाईले देख्न सक्नुहुन्छ one session on Android phone Huawei Nova 5T भनेर देखाएको छ, यो पनि मेरो आफ्नै फोन हो तर मेरो अर्को फोन हो। त्यसपछि यहाँनिर one session on Android device Xiaomi Mi TV भनेको छ। सो यो पनि मेरो आफ्नै टिभी हो, घरको टिभीमा लगइन भएको मेरो यो चाहिँ के हो भन्दाखेरि डिभाइसेस हो। र यदि तपाईकोमा यसरी अरू तपाईको आफ्नै डिभाइस भई अरू डिभाइसहरू पनि देखाएको छ भने चाहिँ तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ र त्यसलाई यहाँबाट रिमुभ पनि गरिदिन सक्नुहुन्छ। रिमुभ गर्नको लागि जस्ट तपाईले यहाँनिर ट्याप गर्नुहोला। सो त्यसपछि यहाँनिर तपाईले कुन डिभाइसमा लगआउट गर्न चाहनुहुन्छ त्यो डिभाइसमा यसरी जस्ट क्लिक गर्नुहोला। ओके, क्लिक गरिसकेपछि अब यहाँनिर जस्ट तपाईले आफ्नो जिमेलको पासवर्ड लगाउनु पर्ने हुन्छ। पासवर्ड लगाइसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। यहाँ तल नेक्स्टमा क्लिक गरिसकेपछि त्यहाँनिर रिमुभ अथवा लगआउट अथवा साइन आउट भनेर कुनै पनि अप्सन आउँछ, त्यो अप्सनमा तपाईले क्लिक गरेर चाहिँ जस्ट साइन आउट, लगआउट अथवा रिमुभ गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईले आफ्नो गुगल एकाउन्ट कता कता युज भएको छ भनेर चाहिँ युज गर्न सक्नुहुन्छ र यदि गलत ठाउँमा युज भएको छ भने त्यसलाई आफ्नै डिभाइसबाट साइन आउट गरिदिन सक्नुहुन्छ। ओके साथीहरू, भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।